सजिलरी यस्तो मजाले बताइदिनु भएको थियो ड्राइभर दाले पनि, कस्तो खुसी लागेको थियो आजको दिन। म एक्लै हिँड्दाखेरि निराश त हुन्छु होइन, मदनजीको याद आउँछ पहिले पहिले, अब कहीँ एक्लै नजाने। 100-200 नम्बरसम्म रुमहरू थियो। तपाईँलाई जानकारी नभएपछि फर्स्टमा के गर्ने हुने रहेछ, दर्ता जम्मा 100 रुपियाँमा गरिने। अनि मैले यहाँ सिस्टर पनि फर्स्ट टाइम आउनुभएको रहेछ, उहाँलाई पनि यति मान्छे छ, उहाँलाई देख्दा त म यति तर्सेको थिएँ नि, मैले रुलहरू फलो नै नगर्ने के कसैले देख्दा मात्रै डर लाग्ने रहेछ, त्यस्तो दुख्ने गर्ने चाहिँ हुँदो रहेछ त्यो सुईहरू चोप्दा पनि।
कति थियो।
त्योभन्दा यो साइज थोरै ठुलोमा छैन, मतलब आँसु सकिया छ अरे आँखामा।
Good morning everyone, welcome back to our Chanda Madan Vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक छु। अनि आज हो टुटु बिनाको डे 1, डे 2 होइन डे 1। हिजो म टुटुसँग थिएँ नि त बिहान, अनि रुममा छु म, फ्रेस भएर आएँ। आमाले चिया ल्याइदिनु भएको छ, मैले ब्रेकफास्ट बनाउँदैछु, जुन चाहिँ किचन चुलो यताउताभन्दा साइडमा आफैले बनाउँदैछु ब्रेकफास्ट। ब्रेकफास्ट खाएर मलाई फटाफट कहीँ जान छ, कहाँ जान छ म तपाईँहरूलाई रेडी भएपछि बताउँछु है। ओके, फर्स्टमा आउनुहोस्, ब्रेकफास्ट गरौँ है त। ओके, सो यो छ आटाको ब्रेड जुन चाहिँ मैले हिजो लिएर आएको थिएँ। एभोकाडो भयो, एप्पल भयो, चिया आमाले ल्याइदिनु भएको छ। सो मैले यहाँ चाहिँ एभोकाडो टोस्ट बनाउँछु। त्यसपछि अहिलेको हेल्दी ब्रेकफास्ट यही हुन्छ। खाना चाहिँ मैले जहाँ जाँदैछु त्यतै फाटोफुट्टो गर्न पर्ला, किनभने त्यसमा टाइम पनि लाग्न सक्छ। अनि अरू साथीहरू म कहाँ जाँदैछु अहिले एकैछिन पछि बताउँछु। त्यसपछि आउनुहोस् छोरोसित कुरा गर्दै अनि ब्रेकफास्ट गर्दै गर्नु पर्यो। टुङ्कुले हेर मेरो टुङ्कुले।
ओके गाइस, सो करिब एक महिनादेखि मलाई आँखा दुखेर, आँखा पोलेर, रातिमा आँखाबाट एकदमै आँसु आउने, टाउको दुख्ने यति प्रब्लम भएको थियो कि मैले मोबाइल हेर्ने, भ्लगिङ गर्ने एकदमै गाह्रो भइ भइ गरेको थिएँ कि नटेरी नटेरी। सरी गाइज, माइक्रो एकदमै चलेर प्रपर भिडियो मैले खिच्नै पाएको छैन, त्यही पनि तपाईँहरूसँग सेयर गर्दै गर्छु, यो क्लिपहरू छ म। सो गाइज, आँखा पोल्ने, आँखा बिजाउने त छँदै थियो, त्यसलाई त नटेरी नटेरी नै गरिरहेको थिएँ। रातिमा आँसु आइरहेको थियो अफकोर्स, बट जब यो टाउको दुख्न थाल्यो नि त्यसपछिबाट त ओ my God, I can't handle. अनि त भएन पक्कै पनि, अब यो आँखाले पावर खोजेको हो भन्ने जस्तो फिल भएर अनि कहिले झरौँला जस्तो भएको थियो। जाडो फेरि कस्तो, यता त बरु मौसम ठिकै रहेछ नि, दिउँसोमा घाम चर्किँदा त गर्मी लास्टै। धन्न पानी र नास्ता बोकेर गएको थिएँ म, बाटोमा सजिलो भयो, यति तिर्खा लाग्थ्यो नि। अनि म जाँदैछु आँखाको लागि एकदमै नाम चलेको हस्पिटल, पुरानो हस्पिटल, सरकारी हस्पिटल जाँदैछु, भैरवा आँखा अस्पताल। लाइफमा फर्स्ट टाइम आँखाको प्रब्लमले जाँदैछु, आँखा अस्पताल नै पहिलोचोटि जाँदैछु भैरवा। मलाई थाहा पनि छैन कहाँनिर छ भन्ने, बट thank God भगवान्को कृपाले जति पनि मान्छेहरू भेटिए, गाडीमा बस्ने प्यासेन्जरदेखि लिएर ड्राइभर दाईदेखि लिएर जसलाई सोधे पनि सब कुराहरू जानकारी पाएँ कि मैले सजिलरी। यस्तो मजाले बताइदिनु भएको थियो ड्राइभर दाले पनि, कस्तो खुसी लागेको थियो आजको दिन त कस्तो राम्रो रहेछ जस्तो फिल भएको कि। म एक्लै हिँड्दाखेरि निराश त हुन्छु होइन, मदनजीको याद आउँछ पहिले पहिले, अब कहीँ एक्लै नजाने नि त। तर यसरी मान्छेहरूको हेल्प पाउँदा चाहिँ मलाई उहाँ अझै पनि मेरै साथमा हुनुहुन्छ, मलाई कम्फर्ट फिल गराउनलाई जस्तो चाहिँ फिल हुन्छ कि मलाई जतिखेर पनि म दुखी हुन्न कि यात्रामा हिँड्दाखेरि। सोध्दै सोध्दै त झरेँ म, तर धेरैजना आउनुभएको रहेछ त्यही माइक्रोमा पछाडि बस्नु भएको। त्यहाँ जाने बित्तिकै भेट भयो, यहाँबाट सरासर भित्र जाने रहेछ। भैरवाको आँखा अस्पताल यति ठुलो रहेछ, मलाई त थाहा पनि थिएन कसम भाइ। 1 नम्बरदेखि लिएर 100-200 नम्बरसम्म रुमहरू थियो। तपाईँलाई जानकारी नभएपछि फर्स्टमा के गर्ने, इन्क्वायरी गर्ने त हो। अनि रिसेप्सन सोधेँ मैले, उहाँले पठाउनु भयो मलाई 1 नम्बरमा, जहाँ चाहिँ रजिस्ट्रेसन हुने रहेछ। दर्ता जम्मा 100 रुपियाँमा गरिने। यो सरकारी हो कि अर्ध सरकारी हो मलाई एक्ज्याक्ट जानकारी छैन, किनभने डिटेलमा मैले कसैलाई त्यहाँ सोध्न पनि भ्याइनँ। सो तपाईँलाई जानकारी छ भने मलाई बताउनु होला, इन्फर्मेसन अफकोर्स बाँड्नुपर्छ। सायद सरकारी भएरै होला, जम्मा 100 रुपियाँ थियो दर्ता, यो हस्पिटलमा एकदमै कम हो कि। त्यसपछि तपाईँहरू समक्ष पनि धेरै कुराहरू सेयर त गरेको छु, तर केही जात बोलेको आवाजै आएन कि हल्ला। अनि मैले यहाँ सिस्टर पनि फर्स्ट टाइम आउनुभएको रहेछ, उहाँलाई पनि कस्तो हुन्छ यहाँको प्रोसिजर, कति टाइम लाग्छ चेकअप गराउन, दिनभर लाग्ने हो कि के हो भनेको, म पनि फर्स्ट टाइम हो, बल्ल इन्ट्री गर्दैछु, अनि भिडको आधारमा हुन्छ भन्ने कुराहरू गर्नुभएको थियो।
अनि कति थियो। सोधे।
सो मैले चाहिँ रजिस्ट्रेसन फर्म पाएँ अनि म लागेँ 6 नम्बर रुमतिर। फर्स्टमा चाहिँ मलाई 6 नम्बरमा पठाउनु भएको थियो। रुमहरू हलहरू भने कति ठुलो ठुलो, अनि बिरामीहरू बसेछन्, कस्तो डर लाग्ने यार यहाँको बिरामीहरू देख्दाखेरि, आँखामा पट्टी लाएर बसेछन्, कोही सुई चोबेर बसेछन्। ओ my God,
मलाई त्यस्तो भएको थियो नि, पुरै सिरिङ सिरिङ भएको थियो, कति गाह्रो भयो होला उनीहरूलाई, मलाई के हुने हो के भन्ने हो डक्टरले जस्तो फिल भएको के। आँखा दुख्ने प्रब्लम कति रहेछ यो एउटा ठाउँको एउटा हस्पिटलमा यति मान्छे छ। उहाँलाई देख्दा त म यति तर्सेको थिएँ नि, मैले पुरै राम्रोसँग फेस चाहिँ देखाइनँ है साथीहरू, आफ्नो आफ्नो प्राइभेसी हुन्छ, बट मेरो ज्यान सिरिङ सिरिङ भएको थियो त्यो देख्ने बित्तिकै। एन्ड यस भित्र रुममा मेरो पालो आयो, 5-6 जना हुनुहुन्थ्यो, चेकअप भयो, डक्टर म्याम हुनुहुन्थ्यो, कस्तो राम्रो बोल्ने यार, पोजिटिभ फिल आउने। त्यसपछि अगेन अर्को रुममा एक्सरेको लागि, त्यसपछि रुलहरू फलो नै नगर्ने के कसैले पनि, कस्तो झ्याउ लाग्ने के। अब लाइनमा बस्नुहोस्, ठाउँमा बस्नुहोस् भनेपछि त मान्नुपर्छ नि त, अब उसलाई पनि त गाह्रो हुन्छ नि त, त्यो सेक्युरिटी दाईहरूलाई पनि त कति गाह्रो हुन्छ म्यानेज गर्न।
अघि
कि जुन प्रोसिजर देखेर म डराइरहेको थिएँ त्यही प्रोसिजरले मेरो पनि चेक गर्नुभयो त्यहाँ सिस्टरले, देख्दा मात्रै डर लाग्ने रहेछ, त्यस्तो दुख्ने गर्ने चाहिँ हुँदो रहेछ त्यो सुईहरू चोप्दा पनि। अनि के कसो भयो डिटेलमा म तपाईँहरूलाई बताउँदै जानेछु, भ्लग कन्टिन्यू हेरिराख्नु होला। अहिले चाहिँ म आएको छु मेडिसिन लिनका लागि।
100
111 नम्बरमा जानुहोस् भन्नुभयो मलाई, तर 4वटा काउन्टर थियो 111 को पनि। अब तपाईँहरू आफै सोच्नुहोस् कति रुम रहेछ हस्पिटल।
एन्ड
एन्ड यहाँ मैले सिलेक्ट गरेँ चस्मा।
पर्दैन भन्नुभयो, सिम्पल सादा लाउने भयो लाउनु भन्नुभएको छ। होइन त्योभन्दा यो साइज थोरै ठुलोमा छैन, यो गोलो खै होइन, यो त होइन, यो त जेन्ट्स होला, यो ठिक छ। यस्तै अरू छ भने
यो छ, यो छ।
यो ग्रिन प्रोटेक्सनवाला जो हो नि,
लगाउनु पर्छ।
यसमा चेन्ज गर्ने। ठिक ठिक ठिक,
1280 पर्छ।
यसलाई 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 ठिक छ, दुईटा बनाइदिनु, यो र यो। तर कस्तो ऊ के अलि लुलो जस्तो माने नि मैले,
टाइट गर्न मिल्छ, यो लगाउनु न, हेर्नु।
होइन मतलब यो अलिक कमजोर होला जस्तो माने कि मैले यो देख्दाखेरि।
होइन, अहिले चलेको त यस्तै हो।
अलि मोटोमा छैन, यही डिजाइनमा यही कलरमा,
कि प्लास्टिकमा लिन पर्यो?
होइन प्लास्टिकमा त
यसमा मोटो आउँदैन।
आउँदैन है।
ओके गाइज, चस्मा अर्डर दिएँ मैले, 1 घन्टा लाग्ने रहेछ रियल चस्मा बन्न, जुन चाहिँ मैले खोजेको होला।
ओके सो सबै चेकअप भयो फाइनली, अलिकति रिलिफ फिल भयो भनौँ न।
र बाँकी विस्तारमा म तपाईँहरूलाई अब बताउँछु यहाँनिर के कसो भयो आजको, डक्टरले के भन्नुभयो भन्ने कुरा।
सो बल्ल म तपाईँहरूलाई यहाँ बसेर बताउँछु खासमा चाहिँ प्रब्लम के भएको छ, डक्टरले के भन्नुभयो भन्ने कुरा। केही प्रब्लम छैन अरे आँखामा, मेरो आँखा चाहिँ सुक्खा भएको छ अरे, मतलब आँसु सकिया छ अरे आँखामा। अनि त्यो के कारणले गर्दा यस्तो हुँदो रहेछ भनेर सोध्छु भन्दा भन्दै भिड भएर मैले सोध्नै पाइनँ कि एक सेकेन्ड धार झ्याउन पाइनँ। अनि मैले चाहिँ यो आँखाको चस्मा लाउनु पर्छ, पक्कै चस्मा दिन्छ जस्तो भइरहेको थियो मलाई, यति दुख्छु दुख्छु भएको थियो। म लाइफमा अहिलेसम्म चस्मा लगाएन। आँखाको प्रब्लमले फर्स्ट टाइम म आँखा चेक गराउन आएको, फर्स्ट टाइम म भैरवा आँखा अस्पताल आएको। अहिलेसम्म म आँखाको प्रब्लमले म चेक गराउन आएकै थिइनँ कि। सो घबराहट त भएको थियो, बट एउटा लिक्विड दिनुभएको छ, दिनमा चाहिँ 4 चोटिसम्म राख्ने भनेर। तर आँखा हस्पिटल आइसकेपछि यहाँ सबै आँखा सम्बन्धी चिजहरू छ, अनि यहाँको चस्माहरू पनि सबै आँखा प्रोटेक्सनको लागि छ कि, त्यही भएर स्क्रिन टाइमिङ धेरै हुन्छ मेरो। अफकोर्स दिनभरि vlogging, mini vlog, shorts reel, story सबै कुरा गर्दा गर्दै आँखाले आराम पाउने त कुरै भएन। त्यसमा त रातिमा अफकोर्स बल्ल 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 गरेर निदाउने हो, त्यही प्रब्लम छ, जान्नुभएकै छ। अफकोर्स मदनजीको यादहरू एन्ड त्यसले गर्दाखेरि तर लेन्सेस लाउनु पर्ने स्थिति चाहिँ आएर thank God, भगवान्लाई धन्यवाद। सो मैले चाहिँ स्क्रिन प्रोटेक्सनको लागि अब बार बार म यहाँ भैरवा आउन एकदमै गाह्रो छ नि त उहाँ पहाडबाट। सो मैले दुईवटा चस्मा लिएँ डिफ्रेन्ट टाइप्सको, जुन चाहिँ तपाईँहरूले देखिसक्नु भएको छ। अनि 1 घन्टापछि आउनुहोस् भनेर भन्नुभएको छ, किनभने के अरे उस चाहिँ मैले चुज गरेँ चस्माको कभर, लेन्स त रियल लगाउनु पऱ्यो, त्यसको लागि 1 घन्टा लाग्ने रहेछ। सो मैले नम्बर लिएर यहाँ बसिरहेको छु, त्यही बिचमा तपाईँहरूसँग सोचेँ सेयर गरौँ भनेर। यसपछि म लेन्स लिएपछि यहाँको काम सकिन्छ अनि म घर जान्छु। अलिकति रिलिफ चाहिँ फिल भयो। एउटा कुरा चस्मा लाउनु पर्छ कि भन्ने भएको थियो, चस्मा पनि it's okay, अब लाउनु पर्ला, अब धेरै समय भयो नि त, अब इमोसनल रुन नै कति रुन्छु म, अनि
त्यो पनि भएको थियो। अर्को कुरो अपरेसन गर्नु पऱ्यो भने केही डिफिकल्टै भएर रहेछ भने भन्ने भएको थियो। त्योबाट चाहिँ छुटकारा पाएँ। अब चाहिँ आँखाको एकदमै केयर गर्नुपर्ने छ। मैले स्क्रिन टाइमिङ अबदेखि घटाउँछु, रिल्सहरू कम हेर्छु, जति टाइम भ्लगिङलाई एडिटिङलाई लाग्छ त्यति गर्छु, अरू चाहिँ टाइम वेस्टै गर्दिनँ, मैले रिलै हेर्दिनँ भनेको छु। यस यतापट्टि साइडमा बस्ने ठाउँ रहेछ, सबैजना बस्नु भएको, शीतल रहेछ कि यहाँनिर। एकजना सिस्टर चाहिँ उताबाट आउँदै हुनुहुन्छ होइन, नजिकबाट नदेखाम होइन, कसैको पनि पर्सनल लाइफ हुन्छ। अनि सबैभन्दा गाह्रो यो संसार देख्ने आँखामा पट्टी लाएर हिँड्नु पऱ्यो भने त्योभन्दा गाह्रो केही हुन्न क्या। अरूलाई देख्दा मलाई कस्तो भइरह। अघि चाहिँ आँखा सुक्खा छ भने टेस्ट गर्नको लागि सुई जस्तो रोप्ने रहेछ, अनि बसालेर मेरो पनि राख्नुभयो कि, त्यसपछि बल्ल थाहा भयो आँखामा आँसु नै छैन, एकदम सुक्खा छ भनेर। अनि किन होला यस्तो भएको भनेर मैले डक्टरसँग त सोध्न पाइनँ, तर मैले बाहिर सिस्टरसँग सोधेको थिएँ, मोबाइलहरूमा स्क्रिन टाइमिङ बढी दिँदाखेरि पनि त्यस्तो हुनसक्छ, अलिक कम मोबाइल हेर्नु पऱ्यो भन्नुभएको थियो। जुन चाहिँ अफकोर्स मेरो गल्ती नै त्यही हो, मलाई थाहा थियो, तर पनि बेलैमा उपचार गरेपछि अलिकति सिक्योर त भइयो नि भन्ने भएर म यहाँ डाइरेक्ट हिजो म तराई आएँ, आजलाई मैले पहिले आँखा चेक गराउँछु र ढुक्क हुन्छु भनेरै म आएको हो कि। भोक पनि लाग्ने बेला भयो नि त, त्यही भएर मखाना र पानी राखेको थिएँ मैले, roasted makhana which is very healthy. कस्तो खस कति कराएको, हेल्दी हो बट अलिक बढी नुनिलो रहेछ क्या। Gluten free, non GMO, calcium rich, plant based. कहीँ जाँदै हुनुहुन्छ, केही हल्का फुल्का हेल्दी साथमा राख्न चाहनुहुन्छ, भोक लाग्दाखेरि अनहेल्दी नखाने मानि छ भने यो राम्रो अप्सन हुन्छ है गाइस। अलिकति महँगो त छ, घर बनाउने हो भने त 145 रुपियाँको त कति धेरै बन्छ, तर हतार हतारमा सधैँ बनाएको लिएर हिँड्न भ्याइन्न नि त। म यसरी मोबाइलले यस्तो गराएर बोलिराख्दाखेरि मलाई के गरेको होला यो मोबाइलले, बाउलाई जस्तै भन्यो होला नि सबैले, आफूलाई पो बानी पऱ्यो यार, अरू देखिनेलाई त अनौठो हुन्छ नि यसरी कोरो बोल्या बोले बोल्या बोले। हेर्नु नि मान्छेहरू उताबाट आइरहन् यस्तो गर्दाखेरि सबले। प्लास्टिक छैन,
कस्तो होला, प्लास्टिक त राख्नुपर्छ कमसेकम चस्मा जस्तो कुरा दिने ठाउँमा त। एनिवे साथीहरू, ल शुभारम्भ भयो ग्रिन प्रोटेक्सन लाइटको। ब्लू कलरको लाइट जस्तो देखिया छ न सिसा। चलिए लेन्सेसवाला त होइन, यो चाहिँ अब लाउनु पर्छ आफ्नो आँखा जोगाउने हो भने। क्लियर देखिया छ, पावरहरू केही पनि छैन, नर्मल यत्तिकै र चस्मा लाएसँगै एउटै छ देखाइ, केही फरक छैन। कम्फोर्टेबल नै माने मैले, त्यस्तो मलाई अप्ठ्यारो फिल चाहिँ भएन।
आँखामा औषधि हालिदिन्छौ? अघि त मैले त्यत्तिकै हालेको त कता कता पुग्यो पुग्यो। औषधि लिएर आएको हेर त आँखा दुखेर कस्तो भयो मलाई।
अब फेरि चस्मा लाउनु पर्ने होला।
मोबाइलले खायो। चस्मा चाहिँ पावरवाला होइन, तर मोबाइल हेर्दा लाउनु पर्छ कि। अब मोबाइल त अब एडिटिङ गरिहालिन्छ। ल राखिदियो। अघि बोलाउँथेँ नि छोरीलाई, फेरि पढ्दै थिइन् के, त्यही भएर नबोलाएको है। त्यो खोले छैन र पख है, एउटा खोलेको छ एउटा नखोलेको छ, यो खोलेको होला। ए ल यो खोलिएको छ। सो गाइज घर आएर रेस्ट गर्ने अनि नास्ताहरू खाने ओर्ने गरेर म चाहिँ अब फाइनली सुत्ने क्रममा। बट छोरी आइगयो नि, आमाले पक्कै पकाएर मलाई बोलाउनु भएको थाहा, सुख दिनुहुन्न मलाई।
होइन,
हेर हाँसे कि हेर हाँसे कि, अझ के भन्छन् मैले मान्दिनँ भनेर आउनु अरे के माले बोलाउनु भएको मात्रै भन्छन्, केही भन्दिनँ।
कुन आँखामा?
खाना होइन के खाना होइन भन्छन्।
कुन आँखामा?
दुइटैमा एउटा एउटा थोपा।
हजुरले टुटुलाई प्र्याङ्क गर्नुभएको थियो।
अँ हेरै थियो हो, रुन त रोइन होला के रे।
जापान नै, जापान जाने भनेर।
अँ एक घन्टा थोपा है
डर लाग्यो, हत्ते खसेर
सुस्त। ए गएन है भित्र त, खै कहाँ पऱ्यो र?
गयो।
यसमा एउटा थोपो है, हल्का निचर बस।
गयो त घाँस लुगा
हेर है राम्ररी, पानी पोखियो।
नाइ।
ए त उस गर है, जसरी लाथ्यो अनि जुन बट्टामा छ त्यसैमा राखिदेऊ है। त्यो नम्बर लेखेको छ कि फेरि कन्फ्युजन हुन्छ कि भनेर।
कतिखेर स्कुल जाँदा कि फर्किँदा?
जाँदा के जाँदा अनि एउटा दाइलाई भनेको मैले, म लेट भयो क्या अझै मानेर मैले एउटा दाइलाई भनेको।
ए अनि टाइमै भएर हिँड्छ?
अनि अँ के टाइमै भएर हिँड्छ, मलाई त ढिला भयो क्या अझै मानेको थिएँ।
अनि घडी हेर्न पर्थ्यो फेरि, लाटा घडी लगाइ थिएनौ र?
30 भएको थियो क्या, 31 32 33 34 35 भएको थियो क्या, गराउन त पऱ्यो थियो नि।
ए त्यति गर्दा नि कोही नआएका?
धेरै मान्छे गएको थिएनन् के।
ए ल ल ठिक छ ठिक छ। अनि भनेपछि त धेरै बेर रोक्नु भयो होला है गाडी?
अँ
अनि त्यही बेलामा हर्लिक्स पनि किन्यौ?
अहिले छिटो छिटो जान लाख त, टाइम अहिले छिटो छिटो जान लाख नि त।
अँ
एक घन्टा कति कति छिटो गयो थाहा नै हुन्न।
अँ दिन छोटा रात लामा हुन्छ नि त छोरा, त्यही भएर के।
जाडो महिनामा त्यही हुन्छ, दिन छोटा रात लामा।
आज सेन दिदीसित कति बेर बोले, इसुसित बोल्नै पाइएन, कता बिजी भएछ त्यो फेरि।
मेरोमा त अनलाइन देखाउनु देखाए।
मामालाई
अँ
किन आउँदैन त फेरि?
यसो रुक्नु है, मैले कल गर्छु खै।
ल उएर
यसो मलाई कल गर्छु खै भाइ।
ल ल ल
यसो काटे है।
अहिले त काममा हुनुहुन्छ क्या बाबु?
म्यासेज गर, कल नगर न, म्यासेज गरेपछि रिप्लाई गरिहाल्छ नि देख्यो भने। यी काट्यो ल उएर काटेर गर्न थालो।
काट्छु। फेरि जोइन गर्छन् होला नि।
गर्छ गर्छ। के पकाएको छस् त?
मैले काउली बिरयानी।
काउली बिरयानी?
अँ,
बिरयानी हो?
होइन के, काउलीमा भात राखिदियो, सिधै पकाइदियो कि एकैचोटि।
ए